Hello everyone, welcome back to my new vlog. आज हामी सिजी कम्पनीको सिमेन्ट फ्याक्ट्रीको भ्रमण गर्नेछौँ, हेरिदिनु होला। पानी पर्न लागेको छ, खै कस्तो हुन्छ हेरौँ। ओ सुमन भाइ, अङ्कल जाने हो अङ्कल। हाम्रो अङ्कल त कहाँ कहाँ सन्चै हुनुहुन्छ? पानी आउनु लागेको छ साथीहरू, खै कसरी हुन्छ यात्रा, कहाँसम्म हुँदो रहेछ हेरौँ। माथागढी गाउँपालिका छोडियो, तानसेन नगरपालिका प्रवेश गरियो। आज हामी ख्यामा रहेको सिजी कम्पनी हेर्न जाँदैछौँ। तानसेन नगरपालिका 9 दमकडा आइपुग्यौँ। बर्खाको सिजन छ हजुर, के गर्ने, बर्खाको सिजन छ। बर्खाको बेलामा हिँडियो, बाटो सब अफरोड हो, यता मात्रै सजिलो छ। अब उहाँ पुगेपछि कस्तो हुन्छ हेर्दै जानु होला। बरबारी भ्याली रिसोर्ट कस्तो होला भित्र। यहाँ हाम्रो तरकारी सङ्कलन गर्ने जति पनि मदन पोखरामा तरकारी उत्पादन हुन्छ यहीँ सङ्कलन गरिन्छ। मदन पोखरा सङ्गम बहुउद्देश्य सहकारी संस्था लिमिटेड। त यो मदन पोखरामा उत्पादन भएका जति पनि तरकारीहरू हुन्छ यही सहकारीमा सङ्कलन गरिन्छ। त्यसपछि तानसेन, पोखरा, बुटोल, भैरवातिर सप्लाई हुन्छ। हाम्रो मदन पोखरा एकदम तरकारी उत्पादन गर्ने एकदम कृषिको नमुनाको ठाउँमा चिनिन्छ हाम्रो मदन पोखरालाई। साथीहरू, हाम्रो भ्लग कस्तो हुन्छ हेरिदिनु होला। ओहो चिप्लो, ओहो। 9 बजेको बस झरेवा मटेरी चल्ने बस। अरे साइड then हो, साइड then हो। अरे गुरुजी, हाम्रो गुरुजी बास्टारी उकालो अहिले त एकदम दामी भएको छ बाटो। पहिला त एकदम अफरोड थियो, सब खाल्दै खाल्दो। नेताले बनाएको भन्ने हो के अब अहिले भन्दा कहिले चाहिँ डाइम भइसक्यो खै, 1-2 महिनापछि उक्किने होला बाटो। अहिले चाहिँ जे होस् ठिकै छ। असमको बर्खाले जे होस् राम्रोसँग हिँड्न पाइयो। ओहो, बाँसटारी उकालोमा त एकदम चिप्लो छ, आज त गाडी जाँदैन भन्ने समस्याहरू भएन असमको बर्खालाई। नाम त साथीहरू खालि पानी आएपछि अब यस्तो रातो माटोमा गाडी त मास्टर उक्लिँदै नउक्लिने, अलिकति पानी आयो कि चिप्लिहाल्ने। असमको साललाई भर जे होस् पानी आए पनि हिँड्न मिलेछ असमको वर्षलाई। अर्को अर्को वर्षलाई खै यस्तै हालत त होला नि। चार्जर हालेको त बाबु, मोबाइलको चार्जर हाल्यो होला कि मम्मीले? बर्बाद भयो यार अब यार। कुन चाहिँ? ओहो, यहाँ के भयो अब? त्यही चिप्लोको कारण त होला नि, के भयो यहाँ? ओहो, हो हो, ए खतरा बाटो छ क्या हाम्रो बाबु फेरि। तिमीलाई कसरी थाहा भयो त? ल, बाटो खन्ने काम भइरहेछ। ओहो, बाटो चिप्लो छ, बाटो चिप्लो छ। ओहो बाप रे बाप, अरे बाप रे दादा। ल हजुर, यो हाम्रो बाँसटारीको बाटो हो, यस्तो छ हालत, पुरा हिलै हिलो छ यार। हेत। कसरी यात्रा गर्ने, यस्तो बाटो छ। के गर्ने, हिँड्नै पर्यो। अब जनतालाई जानै छ। अब नेताले कानमा तेल हालेर बस्छन्, जनतालाई शास्ति। ओइ नेता चिन्ने त हामीले त उही चुनावको बेला मात्रै हो, अरू बेला त नेता त एउटा मुखमा नाम मात्रै हो। हत्तेरिका बाटो, यस्तो बाटो राम्रोसित नबनाउने नेतालाई त के गर्न पर्छ होला नि त बाबु? खुट्टा हेर हिलोमा डुबेर। हे भगवान्, बाटो, अरे जय शम्भो। हत्तेरिका, नटेकै खुट्टाले। ल ठ्याक्कै हामी बाँसटारी चोकमा आएको अवस्था। बाँसटारी आइपुग्यौँ हामी, बाँसटारी क्रसिङ भइसक्यो। यो चाहिँ हाम्रो लुम्बिनी मेडिकल कलेज प्रभासको पोखरी। ओहो, पानी आउनु लाग्यो यार, पानी भिज्छ क्या हो। अब त प्रभासले पनि बिमा सेवा गराएहरूले पनि अब आयो भन्छन्। दुःखै छ जनतालाई। अब हाम्रो अङ्कलले बाटो छेकिरह ए अङ्कल। त्यो चाहिँ प्रभास जाने बाटो। कतिपय ठाउँमा कति गर्मी होला, अब यता चाहिँ अब यस्तो जाडो हुन लागिसक्यो, कति चिसो हावा चलेको है। मैले पनि गर्मी थियो र कपडा झोलामा हालेको, अब जाडो हुन थाल्यो, तर लगाउँदिनँ एकछिन त। बाटो चाहिँ हरि बनायो अहिले बल्ल।
पेट्रोल पम्प तेल पनि छैन, अब भर्न आउँदा तेल छैन भनेर एउटा उस लेखेर टाँसेको हुन्छ। क्या दामी भएको छ नि त, अब चिसो शीतल हावा होइन। आहा, आज बादल लागेको छ, माथि तानसेन देखिन्छ। पानी आएको छ क्या त हौ तानसेनतिर त। र्याङकोट ल्याएको तिमीले पनि? मेरो नि। हो, पानी आयो भने त ओढ्न पऱ्यो नि, फेरि बर्बाद हुन्छ भाइ। लामडाँडाको घुम्ती यहाँ बेसरी अत्यधिक दुर्घटना हुने ठाउँ हजुर यो। ल हाम्रो माडी अत टुवेल लाग्छ, खासै देखिएको छैन। एकदम गाडीको पर्खाइमा हाम्रो दिदीहरू। तानसेन तमघास पोखरा। ल हजुर, यता चाहिँ पोखरा जाने बाटो, यो गुल्मी तमघास तानसेन जाने बाटो। बर्तुङ चोक क्रस गरिसकेका छौँ। अह, पुरा माथि बजारमा त बादलै बादल छ है बाबु, बजारमा त। धोबीधारा तानसेनको न्यू होराइजन कलेज यता तानसेन जान्छ। ल हामी लाग्यो, हामी चाहिँ तल्लो बाटो यो उहाँ माथि बतास जान निस्किन्छ। जिल्ला वन कार्यालयको अफिस होला सायद यो। जङ्गलभित्र छ के अरे, तानसेनको श्रीनगरको जङ्गल हो है यो। के बाबु? जङ्गलको के त बाङ्गो टिङ्गो भएको? जङ्गल त्यही त हो नि, कहाँ एकै ठाउँ हो त नि जङ्गल, तलतिर माथितिर सबैतिर त नि जङ्गल हुने। सब सल्लाहघारी, सब डाँडोमा कुहिरोले ढाकेको छ, कतै पनि केही पनि देखिँदैन त हो। अनि यस्तो बादल आयो भने यस्तो घुम्न हिँड्नै मजा आउँदैन। त भित्रभित्र त गाउँ। बाँसटारी होइन होला हौ त्यो, बाँसटारी मदन पोखरा। पहिला त लास्टै अप्ठ्यारो थियो यो बाटो, अहिले चाहिँ बनायो है। के गरे बाबु? अलकतर लाएको, अलकतर लाएको भन्छ यसलाई। बाइक चलाउने हो बाबु? नाइ, चलाउन मन लाग्दैन? लाग्छ। ए, चलाउन त त्यसो भए। चलाउने हो बाइक? मैले तिमीलाई के दिन्न दिन्छु है, सक्न पो पर्यो। ल है साथीहरू, ढुङ्गा खानी निस्किन लाग्यो। अब हामी ढुङ्गा खानी निस्किन्छ। उताबाट तानसेनतिरबाट आएको बाटो र यो बाटो चाहिँ ढुङ्गा खानीमा एकदम चाहिने मिल्ने छ। वाह अङ्कल, अङ्कल त पुरा भलाट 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 गर्दै दुगुरिनु भएको छ त। ऊ अङ्कल आएको छ क्या भाउ? पछाडि पछाडि अङ्कल आछन् क्या हो? अङ्कलले भतिजो कहाँ डुग्यो भनेर पछि पछि त हेर्न आएको छैन। ए तेरिका हो, बाटो त हो नि यार खराब। बलियो समाते बाबु। यो चिप्लो र ढुङ्गामा लास्टै डर लाग्छ है बाइक चलाउनु। ल अब ढुङ्गा खानी निस्किन धेरै छैन अब। अब यो बाटो लगभग सधैँ जसो हिँडिरहन्छ, तर ठाउँको नाम थाहा छैन यसलाई के भन्छ। देख्नेले चिन्नेले अब कमेन्ट गर्नु होला यो ठाउँलाई के भन्छ। तेरिका, ओहो ओ ए ए तेरिका हो। पहिला त राम्रो थियो बाटो। बाबु सन्चै छौ? ओहो बाबु त। ढुङ्गा खानी आइपुग्यो, ढुङ्गा खानी। ए साथीहरू, ढुङ्गा खानीको मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ भने ओहो कमेन्ट गर्नु होला, भन्नु होला। ओहो तेल पुग्छ कि नै यहाँ? तेल हालेन, तेल पुगेन भने बर्बाद हुन्छ। तेल हाल्ने तानसेन पनि तेल हालेन, पुगेन भने त दिमाग खराब हुन्छ हौ। ओहो पुग्दासम्म पानी नपरेको हुन्थ्यो नि, पानी पर्न लाग्यो, पानी पर्न लाग्यो, पानी नपरेको हुन्थ्यो।
ज्यान सुहाउँदो लाखो चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। ज्यान सुहाउँदो लाखो चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको भन्ने गीत चाहिँ हाम्रो माथागढी गाउँपालिका वार्ड नम्बर 4 देवगिरमा जन्मिनुभएका हाम्रा आदरणीय सर्जक, चलचित्र निर्माणकर्मी आदरणीय गुरु नारायण राईमाझीले रचना गर्नुभएको गीत असाध्यै मिठो, एकदम सुमधुर आवाजमा रहेको यो गीत गोर्खा पल्टन चलचित्रमा रहेको छ। मलाई असाध्यै मनपर्छ, गुनगुनाउनु मन लाग्छ, स्वरले साथ दिँदैन हजुर, दुःख छ रहर हुँदा हुँदै पनि। ल हजुर, हामी अब रिडीको यात्रा प्रवेश गर्दैछौँ। सायद रिडी जाने बाटो नै पर्छ हामी जाने। अरे बाफ्रे दादा हो, बाफ्रे दादा हो, कस्तो हरन पनि नबजाने किन आउँछ यार। ल फाइनली साथीहरू, हामी ढुङ्गा खानी आइयो। हामी एकछिन यहाँ आराम गर्छौँ। बाफ्रे बाफ्रे, पानी आउनु लाग्यो यार। आहा, यता त सब ल झर्मा एकछिन। हामी यहाँ ढुङ्गाखानी आइपुगेको छौँ, ढुङ्गाखानी गाउँ। भिडियो लामो हुनाले हामीले यो भिडियो यहीँ समाप्त गर्छौँ। अब यहाँदेखिको यात्रा चाहिँ अर्को पार्टमा हेर्नुहोला। भिडियो लामो हुनाले मैले बनाउन सकिनँ। यो चाहिँ हाम्रो पाल्पाको ढुङ्गाखानी गाउँ। आहा, मकै कति राम्रो यार। ढुङ्गाखानी, पाल्पाको ढुङ्गाखानी गाउँ। यहाँ चाहिँ मजाले कृषि गरेर रहेछन्। अब अर्को पार्टमा हामी भेट्नेछौँ।